जो अब हाम्रो जन्म दिने बुवाहरू आमाहरू भए तापनि उहाँ पनि एउटा कर्म दिने बुवा हुनुहुन्थ्यो। अब उहाँ खसिसक्नुभयो, अब हामीलाई यस्तो छोडेर गइसक्नुभयो, हामीलाई एक्लो पारेर भए पनि के विश्वास छ भने हामीले जति हिजो सहयोगी हातहरू हुनुहुन्थ्यो, सहयोग आउनु दिनुहुन्थ्यो, हामीलाई हेर्नुहुन्थ्यो, हामीले दुःख सुखमा हरेकमा साथ दिनुहुन्थ्यो होइन, हामीलाई घाँस पात सबै दिनुहुन्थ्यो।
हजुर।
उहाँहरूको हातबाट हामीलाई सहयोग छुट्दैन, हामीले सहयोग आशा राखिरहेको। हिजो जस्तो चलिरहेको थियो, अब 25-26 वर्ष आफ्नै बलबुताले यहाँ जसरी हाम्रो बुवाले चलाइराख्नुहुन्थ्यो त्यसरी नै चल्छ भन्ने, अझै वर्षौँ वर्षौँ अझै 25औँ वर्ष 30औँ वर्ष चल्छ भन्ने हामीलाई चाहिँ आशा राखेका छौँ।
अच्छा, ओके।
ल ल ल ल, म ल्याइदिन्छु।
ल हेर्नुहोस् त यस्तो अवस्था।
घाममा भयो अनि यतातिर अलिक राख्नु पर्थ्यो।
होइन, चिसो भित्र लागेर पानी पऱ्यो, भित्र पानी परेपछि चिसो लागेर घाममा ताप्नलाई आफै।
ए ए
आफै आएको आफै।
फेरि अहिले खल्लो पानी लगाइदिएर नुहाइदिन्छु, यो सबै अहिले लुगा लगाइदिन्छु है अहिले।
हजुर।
त्यहाँको एक बच्चाहरू देख्दाखेरि मलाई खै कस्तो लाग्छ क्या। त्यो जब म खाना खुवाउनु आउँछु नि, खाना दिइसकिसकेपछि ती बच्चाहरू खान थालेपछि म वास्तवमा मेरो आत्मा नरोएको कुनै दिन पनि हुन्न थियो क्या, यहाँको त्यो बच्चाहरू देखेर।
दर्शकवृन्द, यस्तो अवस्था रहेको छ, तर पनि आज यहाँ फरक क्षमता भएको दाजुभाइहरू यहाँ देखिरहेका छौँ हामीले र यहाँका विशेष बुवा अभिभावक गुमाएको कारणले उहाँलाई पनि चिन्तित हुनुहुन्छ भन्ने कुराहरू जानकारी गराइराख्नु भएको छ। सहयोगको अपेक्षा पनि गरिराख्नु भएको छ उहाँहरूले निरन्तर रूपमा सहयोग जरुर छ यहाँ उहाँहरूलाई। यति बेला भने म पुनर्स्थापना गृह धरान छाता चोकमा आएको छु। यहाँनिर आज संस्थान चलाइराख्नु भएको थियो, उहाँ आज अचानक बित्नु भएको छ। त्यसैले यहाँ लगभग 35-40 जना जति हुनुहुन्छ। यहाँ हुने नानीहरूलाई, भाइ बहिनीहरूलाई उहाँले हेरिराख्नु भएको थियो, तर आज उहाँ अचानक बित्नु भएको छ र उहाँहरू अभिभावकविहीन हुनुभएको छ। त्यसैले म आज यहाँ के कस्तो भइरहेको छ भिडियो गर्नु आएको छु। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 4 छाता चोकमा आइपुगेको छु। यो यता मासतिर धनकुटा हिले पहाड एरिया जान्छ भने यता तलतिर भानुचोक झर्छ, तर यहाँ यो म छाता चोकमा आएको छु। यो छाता चोकमा धरान उपमहानगरपालिका नगर कार्य समितिको कार्यालय, धरान स्वास्थ्य चौकी, धरान 1 सुनसरी प्रदेश 1 भनेर यहाँनिर देखिरहेका छौँ। र आज पुनर्स्थापना केन्द्र यो भित्र रहेको हुनाले यहाँ विशेष गरी आज पुनर्स्थापना केन्द्र चलाउनुहुने सञ्चालक अचानक बित्नु भएको छ। उहाँ यो हामीमा हुनुहुन्न, त्यसैले यहाँ उहाँले बालबालिकाहरूलाई लगभग 27-30 जना जति हुनुहुन्छ। यहाँ के कस्तो अवस्थामा छ अहिले, अभिभावक गुमाएको छ ती नानीहरूले, त्यसैले आज के कस्तो भइरहेको छ म यहाँ तपाईँहरूमा आज जानकारी गराउने छु। अभिभावकै ढलिसकेपछि, अभिभावक नै नरहेपछि के कसो हुने हो यहाँ, यो बालबच्चाहरूको अवस्था के रहने हो भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउने छु। यहाँनिर अभिभावकत्व गरिराख्नु भएको थियो, उहाँ हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ यहाँ निकालिराख्नु भएको छ। भिम बहादुर राई उहाँ हामीमा हुनुहुन्न। यस्तो छ यो अफिस रहेको छ, अफिसमा हामी आइपुग्यौँ।
यो चाहिँ भीम दाईको अफिस।
हजुर, भीम दाइको यो अफिस उहाँ नै यहाँ यसरी बसेर चलाउनुहुन्थ्यो होइन।
हजुर हजुर
अब आज हुनुहुन्न, चलाउने हामी छँदैछौँ, गर्छौँ, जति सक्दो गर्ने कोसिस गर्छु।
हजुर
यो केटाकेटीलाई चाहिँ म बिजोग बनाउँदिनँ, राम्ररी रेखदेख गरेर सधैँ भीम दाइले गरे जस्तै नै म गर्ने चाहिँ कोसिस गर्छु।
हजुर
अनि अरू कसैले बिचमा आएर यसो गर्नु उसो गर्नु भन्यो भने चाहिँ म मान्दिनँ।
हजुर। भाउजू, अलिकति अब त्यो अस्तिको दिन चाहिँ खास के भएको? अब हामीले सुनेको हार्ट एट्याक भयो भन्ने, के कस्तो कन्डिसन हो?
खास चाहिँ के भएको भाइ भन्दाखेरि नि, उहाँको टोइलेट नलागेको 2 दिन भएको थियो।
हजुर।
अनि टोइलेट नलागेपछि यो ग्यास भरिँदो रहेछ, भरिएपछि यो ढाड दुख्दो रहेछ। अनि यो ढाड दुखेकोले गरेर राति 12 बजे साह्रो साह्रो हुनुभयो। अनि मैले 1 बजे राति इमर्जेन्सीमा लगेर त्यहीँ भर्ना गरेर दबाई पानी गऱ्यौँ। अनि उहाँहरूले चाहिँ निको भयो भनेर पठाइदिनु भयो शुक्रबारको दिन।
उम्।
शुक्रबारको दिन पठाइदिनु भयो मजाले। अब साह्रो त्यस्तो साह्रो बिमारी पनि होइन, लिएर आएँ, खानपिन गराएँ, दबाई सबाई टाइममा दिएँ। फेरि शनिबार साह्रो हुनुभयो, यो दुखेर बस्ने
तर त्योभन्दा अगाडि फेरि 2 हप्ता त हस्पिटलमा बस्नु भएको हो नि त।
अनि यो साह्रो भएर पछि चाहिँ बसेँ।
ए।
त्यतिखेर चाहिँ के म छोटो अब भाउजूले बिचमा उयो लास्टको मात्रै भन्नुभयो कि खास चाहिँ
हजुर।
अनि
उहाँलाई लगभग 14 दिनमा डिस्चार्ज गरेको होइन त
हजुर
उम्,
हस्पिटलदेखि, मलाई थाहा थियो। अनि त्यतिखेर चाहिँ के भएर लगेको रहेछ नि त्यतिकै त्यो क्या टोइलेट नभएर,
उम्,
टोइलेट अड्केर
टोइलेट नभएर लगेको, अब यतातिर प्रेसर पनि होइन, अनि त्यसले गर्दा उहाँलाई 2 हप्तासम्म चाहिँ हस्पिटलमै राखेर ट्रिटमेन्ट गरेर
ट्रिटमेन्ट गराएको
उम्,
ल्याएको। 3 दिन 4 दिनमा उयो हुनु भएन नि त।
होइन, ल्याएको भोलिपल्ट शुक्रबार ल्याएँ,
ए
अँ।
शनिबार साह्रो हुनुभयो, फेरि शनिबार लगेर 4 दिन राखेर ल्याएँ।
ए।
4 दिन ल्याएर राखेर सबै डक्टरहरूले हेरेर उहाँको रोग केही छैन भनेर पठाइदिनु भयो। शुक्रबार ल्याएँ, फेरि शनिबार साह्रो हुनुभएर फेरि लगेँ, 4 दिन राखेर लिएर आएँ।
उम्।
अनि 4 दिन राखेर लिएर आएँ, बुधबारको दिन लिएर आएँ। अनि यहाँ सुताएँ, दबाई पानी अब के के गर्नुपर्ने गरेँ, खाजासाजा खुवाएँ ओरेँ। पिसाब फेर्नु जानुभयो एक्लै, मैले कराएँ, पिसाब एक्लै एक्लै दुक्लै नहिँड्नु, बिमारी मान्छे भने, होइन मलाई आपत परेर आएको भन्नुभयो, जानुभयो, पिसाब फेरेर आउनुभयो, ढल्किनु भयो। अनि एकजना गाडी ड्राइभर भाइ सोध्नलाई अब के भयो दाजु, कसो हुँदैछ के हुँदैछ भनेर सोध्नु आउनुभयो। उहाँ भाइ जाने बित्तिकै म आएँ, मान्छे बस्दै हुनुहुन्छ, बस्नु है म आइहालेँ भने। यहाँ अफिसमा आएको मात्रै थिएँ, खुर्लुक्क उठ्ने भएको, खुर्लुक्क ढल्नु भयो, त्यत्तिकैमा सर।
ओहो।
अनि अब मनले मानेन, मनले नमानेपछि कुदाएर एम्बुलेन्स बोलाएर कुदाएर लगेर गएँ।
हस्पिटल। हजुर।
अब पुसहरू गर्नुभयो, के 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 गर्नुभयो। अब छोरी पनि त्यहीँ थियो, छोरीलाई पनि बोला, हजुर
बिपी हस्पिटलमा? हजुर।
स्टाफमा छ नि त
स्टाफ नर्स छ, अपरेसन थिएटरमा छ, छोरीले पनि सबै कुरो गर्यो, गर्ने कुरोहरू गर्यो।
ए हजुर।
नभएपछि फर्काइदिनु भयो, ल्याएर अनि हिजो सर्जरी गर्यो।
उम्। त्यही त, अब अहिले यहाँ कतिजना चाहिँ आश्रित हुनुहुन्छ, कतिजना बसिराख्नु भएको छ?
अब केटाकेटीहरू भन्नु चाहिँ 28 जना छ केटाकेटीहरू।
हजुर।
हामीसितै गर्दाखेरि चाहिँ अब स्टाफहरू जोड्दा गर्दा 35 जना पुगिन्छ।
35 जना हो।
हजुर
35जना पुग्नुहुन्छ। हजुर।
अस्ति पनि दुईचोटि मैले उयो गरेको।
हजुर। अब मेन मेरुदण्ड भनौँ न होइन, यो घरको, यो त तपाईँले संस्थाभन्दा नि परिवार जस्तै गरेर राख्नु भएको छ, त्यो हामीले देखि पनि रहेको छौँ होइन?
हजुर हजुर। हामीले संस्था जस्तो व्यवहार चाहिँ कहिले पनि केटाकेटीलाई गरेन, एउटा जस्तो मेरो छोराछोरी त्यस्तै नै एउटा घर परिवार भएर चाहिँ बसेको थियौँ।
छैन। अँ, उम्, अँ, उम्, उम्, उम्,
केटाकेटीले पनि उनीहरूलाई केही समस्या पऱ्यो भने आमा बुवा यस्तो है भनेर सेयर गर्ने गरेको थियो।
हजुर। हजुर।
र मान्छेहरू आउँदा ओर्दा पनि ल है बाबु उहाँले यसरी सहयोग गर्नुभएको छ, यति यति गर्नुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ भनेर हामीले भनौँ न सेयर गरिराखेका थियौँ।
उम्, उम्, हजुर। अब मुख्य घरको मूल भन्छ नि होइन, घरको खाँबो नै अब दाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
लुका हजुर हजुर
अब हामी बाहिरबाट हेर्दा चाहिँ हामीलाई चिन्ता के भने दाइ जत्तिकै अब रूपमा यो संस्था कसरी चल्ला भन्ने चिन्ता सबैलाई छ क्या।
हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ आफ्नो अब उहाँ पछाडिको त जिम्मेवार व्यक्ति तपाईँ आउनुभयो, तपाईँको काँधमा आयो जिम्मेवारी, अब तपाईँ के भन्नुहुन्छ, अब कसरी चलाउने?
हजुर हजुर। अब म चाहिँ के भन्छु भने अब मेन मान्छे गइहाल्नुभयो, अब उहाँ जानुभयो भनेर हामीले लत्ता छोडेर पनि हुँदैन।
उहुँ, उहुँ,
यत्रो वर्ष त हामीले गरिरहेका थियौँ भनेदेखि अब सबैजना दाजु दिदी दाजुभाइ अब दिदी बहिनीहरूले यसरी सधैँ नै सहयोग गरिराख्नु भएको थियो होइन।
उहुँ, उहुँ,
उहाँहरूले अझ पनि सहयोग गर्नुहुन्छ कि भन्ने मेरो एउटा आश विश्वास गर्नु नै हुन्छ भन्ने छ मलाई।
उहुँ, उहुँ,
र म यो दाजुपछि चाहिँ म आफू बसेर मेरो बुढोको शान्तिको लागि र एउटा मेरो बुढोको भनौँ न एउटा बुढोको नाममा म यो आफै चलाउँछु गर्छु।
उहुँ, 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 उहुँ,
चलाउँदा चलाउँदै सकिनँ, गर्नु सकिनँ भनेदेखि ठिक छ, म कसैलाई यसो जिम्मा दिएर ल है आजदेखि मैले सकिनँ हजुरहरू गर्नुहोस् है भनेर म जिम्मा दिनेछु।
हजुर। उहुँ, उहुँ,
नभए सकुन्जेल चाहिँ भाइ म आफै नै चलाउने कोसिस गर्छु छ, किनभने गर्दै पनि आएको हो, यत्रो वर्ष मैले गरी पनि राखेको हो है, सबै कुरो गरिराखेको थिएँ, सबै कुरो धानी पनि राखेको थिएँ, गरिराखेको थिएँ।
उहुँ। त्यो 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 आँट हिम्मत छ तपाईँमा है? हजुर। हो। उहुँ, उहुँ,
र पनि आज पनि मलाई गर्छु भने चाहिँ ममा आँट छ, म गर्छु।
उहुँ,
तर त्यही हो, अब हाम्रो सहयोगी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई सहयोग पुऱ्याइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो होइन।
उहुँ, हो।
अब मेन मान्छे त नभए चाहिँ हुँदैन होला भन्ने होइन, म चलाउँछु, म गर्छु।
हजुर, पक्कै पनि।
यति नै भन्दै म धन्यवाद
हस्, सबैको साथ सहयोग चाहिन्छ।
चाहिन्छ।
हजुर, एकदमै हुन्छ भाउजू।
हजुर
तपाईँलाई अब यो दुःखको घडीमा होइन हाम्रो पनि समवेदना होइन छ, दाइप्रति एकदम श्रद्धा सुमन छ।
हजुर हजुर।
अब म यता शिवनानासँग कुरा गर्न चाहन्छु।
ए हस् हुन्छ, हस् हुन्छ, बसेर
हुन्छ, अब यता पाहुनाहरू को कोहरू आउनु भएको छ, हजुरलाई बिदा दिउँ। हजुर नाना बस्नु, तपाईँ बसेर हेरेर हिजो थाहा भयो क्या दाइ यहाँ बित्नु भएछ भनेर। अब हिजो त्यही विशेष कामहरूले गर्दा आउन पाइएन, आज आउँदा तपाईँ पनि यहाँ भेटिनुभयो होइन। अब अघि भाउजूसँगको कुराकानीमा संस्था कसरी चल्ला भन्ने चिन्ता त तपाईँ हामी सबैलाई छ नि त।
एकदम।
यो संस्था जस्तो संस्था अरू यसरी आश्रय दिएर बसेको अरू त्यति छैन होइन। सबै उमेर समूहकोलाई बालबालिकाको कतै कतै छ होइन, जस्तो सरस्वती आश्रम छ माथि, तर यहाँ चाहिँ ज्येष्ठ अपाङ्गता सबैलाई राखिन्छ होइन। अब यो संस्था कसरी चल्ला जस्तो लाग्छ दाजुभाइलाई तपाईँलाई?
अब सबैभन्दा पहिला चाहिँ म भीम दाईलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर।
उहाँको सुक्तुङमा बास होस्। एउटा पुण्यको काम गरेपछि होइन एउटा मरणमा पनि पुण्य हुँदो रहेछ भन्ने मलाई लाग्यो होइन। जन्मेपछि एक दिन मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। मृत्यु फरक फरक हुन्छ, ढिलो चाँडो। उहाँले वास्तवमा एउटा भगवान् पनि कति निर्दयी हुँदो रहेछ भन्ने कुरो हिजो मैले भान गरेँ। वास्तवमा उहाँ अहिले 18 सालको भनेपछि त अहिले उहाँ 64मा हुनुहुँदो रहेछ कि 65, ठ्याक्कै 65 वर्षमा पुग्नु भएको रहेछ। उहाँ वास्तवमा धेरै वर्ष बाँच्नु पर्थ्यो, तर भगवान्ले चट्टै चुटाएर लगिदिनु भयो होइन। मरण त उहाँको एकदमै राम्रो भयो, तर सबैजना यहाँ जति पनि आश्रित हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ होइन, र उहाँलाई चाहिँ एउटा बेसहारा, एउटा टुहुरा बनाएर जानुभयो। यो एकदमै दुःख, कसले कति बुझ्छ भन्ने कुरा म त्यतातिर जाँदिनँ, तर मलाई चाहिँ म त्यो दिन म एकदमै त्यो कन्सर्टमै मलाई चाहिँ यहाँदेखि नानीहरूले मलाई फोन गर्यो, मलाई उहाँ बित्नु भएको सुतिरहेको फोटो पठाउनु भयो। मलाई रातभरि म निदाउन पनि म सकिनँ साँच्चै भन्नुपर्दाखेरि। मलाई उहाँ बितेर जानुभए पनि उहाँ रहँदा पनि मलाई के पिर चिन्ता लाग्थ्यो भने यहाँ आएर चाहिँ त्यो नानीहरूलाई गइसकेपछि नि मलाई यति भाइ म यति सोच्थेँ क्या, यो चाहिँ यति महान व्यक्ति होइन। संस्थाहरू थुप्रै छन् होइन, एउटा अनाथ आश्रम छ, वृद्ध आश्रम छ, तर यो फरक किसिमको एउटा आश्रम हो होइन। एउटा उहाँको सबैभन्दा गुण चाहिँ म के सम्झिन्छु भने हस्पिटलमा जो आएर बिरामी गर्दा गर्दा चाहिँ कि खर्च नभएर चाहिँ सडकको पेटीतिर पनि बस्ने मान्छेहरूलाई पनि लिएर यहाँनिर राख्नु भएको थियो क्या एकचोटि सङ्खुवासभाको। अनि आखिर उहाँको त यस्तो व्यक्तिलाई चाहिँ कसरी किन चाहिँ राख्नु भएको दाजु भनेर मैले प्रश्न गरेँ नि त उहाँलाई, नयाँ मान्छे देखेर। अनि बहिनी तपाईँ चाहिँ कसरी यहाँ त्यहाँ तपाईँ त सकल तोहारमा यस्तो छ कि फरक क्षमतामा कुनै पनि फरक क्षमताको चाहिँ हुनुहुन्न, तर कसरी चाहिँ तपाईँ यहाँ आश्रित भएर आउनुभयो भन्दाखेरि चाहिँ म चाहिँ हस्पिटलमा उपचार गर्नुको लागि आएको, अनि मेरो चाहिँ कोही पनि कोही पनि छैन आफन्त पनि, खर्च पनि सकिएपछि हस्पिटलमा को पेटीमा बसिरहेको अवस्थामा उहाँले मलाई भेटेर सबै कुरा मैले सुनेपछि चाहिँ जाति हुन्जेलको लागि त म यहाँ आएको भनेपछि कति महान विचार होइन त। र यहाँ म चाहिँ धेरै भीम दाजुसँग म नजिक छु र भीम दाजुभन्दा पनि यो संस्थासँग म एकदमै नजिक छु। र यो संस्था कसरी चलेको छ, यो संस्थामा कस्तो कस्तो के अरे मान्छेहरू आश्रित छन् भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ होइन। कोही सुतेर लडेरै खाने बच्चाहरू पनि छ होइन, र कोही 25-26 वर्ष बस्ने एकजना बुढी आमा हुनुहुन्छ, बान्ता राई नै हो, उहाँसँग म हिजो उहाँ एकदमै रुनुभयो होइन। र यति यस्तो सोच्नै नसक्ने खालको मान्छेहरू पनि लिएर उहाँले आश्रित गर्नुभएको छ होइन। सबैभन्दा ठुलो महान व्यक्ति हुनुहुन्थ्यो र यस्तो खालको आश्रित आश्रय केन्द्र जो कोहीले आँट गर्न सक्दैन, ताकि म यति हिम्मतिलो छु भन्छु होइन, तर म पनि यस्तो चाहिँ आँट गर्न सक्दिनँ क्या भाइ होइन। यस्तो आँट हिम्मत साहस कसैले पनि गर्न सक्दैन होइन। अब एकछिनमा तपाईँहरूले सबै देख्न सक्नुहुन्छ कस्तो कस्तो बालकदेखि लिएर चाहिँ उहाँले वृद्धसम्मकोलाई आश्रय दिनुभएको थियो होइन।
हजुर।
एकदमै धर्म पुण्यको काम हो। र अब रह्यो उहाँ त बितेर जानुभयो, यो संसारबाट बितालेर जानुभयो नफर्किने गरेर। यो बाँकी रहेका यहाँ आश्रित जो जो चाहिँ फरक क्षमता होइन, फरक क्षमता नि विभिन्न किसिमको हुनुहुन्छ क्या उहाँहरू। अब बच्चैदेखि बच्चाको 2-3 महिनादेखि लिएर राखेको एउटा एकछिनमा म देखाउँछु, एउटा छोरी छ होइन। त्यो बच्चालाई देख्दा म कति रुन्थेँ क्या भाइ, कस्तो लाग्थ्यो क्या मलाई। जबकि उसको बाउआमा पनि थियो अरे क्या, तर उनीहरूले चाहिँ बाँच्न, उनीहरूले चाहिँ त्यो आफ्नो जन्मेर जन्मिँदै साँपे भएर जन्मियो, तर उसलाई चाहिँ पालन पोषण गर्नु नसकेर यहाँ संस्थामा लिएर राखेको पनि छ क्या। न एउटा चाहिँ कि जब चाहिँ कि एउटा आफ्नो बच्चालाई त पाल्न सक्दैन, यहाँ त त्यस्तो त अहिले 28 जना छ, किनभने मलाई सबै थाहा छ 28 जना छ, यहाँको कर्मचारी सबै गरेर 35 जना छ। अस्ति भर्खरै पनि के अरे अमेरिकाको ज्ञानु भाइको छोरीको जन्मदिनमा पनि मैले खुवाएर गएको हो त्यतिखेर होइन। अब डोनेसनबाटै चलेको हो र उहाँको चाहिँ के आफ्नो अनि पैतृक सम्पत्तिबाट उहाँले चलाउनु भएको होइन, उहाँको अब आम्दानीबाट चलाउनु भएको होइन। यो मनकारी भित्र हृदयदेखि नै इच्छा प्रकट गरेर दाताहरूले दिएरै चलेको संस्था हो। अब उहाँको आत्मा, मृत आत्माको शान्तिको निम्ति कामना पनि गर्नको निम्ति नै दुईजना भाउजूहरू हुनुहुन्छ, उहाँले गर्नुपर्छ होइन।
हजुर।
उहाँले चलाउँछु मात्रै पनि भनेर पनि भएन, दाताले साथ सहयोग गर्नु पर्यो होइन। जो जतिले सहयोग गर्दै आउनुभएको थियो उहाँलाई चाहिँ के अब उहाँहरू बेसहारा बन्नु भएको छ होइन, एउटा टुहुरो बन्नु भएको छ। उहाँलाई चाहिँ जसरी त पहिलादेखि नै तपाईँले साथ सहयोग गर्दै आउनुभएको थियो, सहयोग गर्नुहोला होइन, अझ बढी सहयोग गर्नुहोला।
अझ बढी सहयोगको खाँचो छ।
त्यहाँको एक बच्चाहरू देख्दाखेरि मलाई खै कस्तो लाग्छ क्या। त्यो जब म खाना खुवाउनु आउँछु नि, खाना दिइसकिसकेपछि ती बच्चाहरू खाना थालेपछि म वास्तवमा मेरो आत्मा नरुएको कुनै दिन पनि हुन्न थियो क्या। यहाँको त्यो बच्चाहरू देखेर म हिजो भीमदाईको त्यो लास देखेपछि म त्यो बच्चाहरूलाई सम्झेँ क्या। अब ती बच्चाहरू टुराटुरी भएर गए, अब त्यो बच्चाहरूको अवस्था स्थिति कस्तो हुन्छ होला ममा प्रश्न उठिरह्यो। म एक दिन आज भेट नभए पनि सबैजना पत्रकारहरूलाई बोलाएर होइन एउटा उहाँलाई राखेर चाहिँ म उहाँहरूको बारेमा चाहिँ उहाँको पीडा मलाई पोख्न मन लाग्यो, म पोख्छु, उहाँहरूको यो बच्चाहरूको निम्ति त म सहयोगको अपिल गर्छु भनेर मैले सोचेको थिएँ। आज दोमासे परेको कारणले गर्दाखेरि हिजै उहाँले नुन तेल छुनु भएछ। हिजो म अघि मेयरले मलाई सोध्नुभयो, हिजो तपाईँ किन आउनु भएन भनेर मलाई सोध्नुभयो, म त्यतातिर गएँ भनेर भने। म त्यहाँ आउने समय थियो, तर त्यहाँको परिस्थिति देखेर भयो म दिनभरि मेरो हातको एकदमै क्या म दुखी भएँ।
हिजो अपसेट रहनुभयो।
उहाँको मृत्युभन्दा पनि मलाई त्यो बच्चाहरूको यहाँको अवस्थित होइन र उनीहरूलाई सम्झेर म एकदमै बाफू पिहोर भएँ।
अब यो संस्था
त्यसले गर्दा म त्यहाँ आइनँ, किन आउनु भएन दिदी भनेर। उहाँ चाहिँ छोरी हो कि उहाँ बहिनी चाहिँ,
ए नमस्ते।
अब उहाँले पनि साथ दिनुपर्छ यो संस्था।
हजुर।
अब बहिनी तपाईँले पनि तपाईँको बाबाको आत्मा शान्तिको निम्ति तपाईँले पनि साथ सहयोग गर्नुपर्छ यो संस्था। अब हामीले सहयोग गरेर मात्रै पनि हुँदैन होइन त, सबैजनाले भाउजूलाई आँट साहस गर्नुपऱ्यो। कसैले पनि साहस गर्न नसक्ने, कसैले पनि आँट गर्न नसक्ने, कसैले पनि चिताएर काम गर्न नसक्ने काम तपाईँहरूको बुवाले गर्नुभएको छ। यो पुण्य कामको निम्ति तपाईँहरूले पनि साथ सहयोग गर्नुपर्छ भनेर म चाहिँ भन्छु। तपाईँहरू पनि एउटा सेवा गर्ने ठाउँमा हुनुहुन्छ होइन। अनि म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने, र जो जतिले अहिलेसम्म सहयोग गरिराख्नु भएको थियो सबैजनाले पहिलाको भन्दा धेरै सहयोग गर्नुहोला होइन। कहिले पनि भोको नहुन् यहाँ बस्नेहरू, आश्रित हुनेहरू कहिले पनि नाङ्गो नहुन् होइन। कहिले पनि उहाँ के अरे दाई हुँदाको जस्तो हुँदाको जस्तै सम्झुन् होइन, एक्लो महसुस नगरून् होइन।
नगरौँ।
एउटा पारिवारिक वातावरणमा उहाँले हेर्नु भएको थियो त्यस्तै होस्। त्यस्तो बन्नको निम्ति भाउजूले आँट मात्रै गरेर भएन, माया मात्रै दिएर भएन होइन। अब घाँस बाँस त छ, घाँसको निम्ति त सहयोग त चाहियो नै होइन।
चाहियो।
सबैजनाले म सहयोगको अपिल राख्छु र तपाईँहरूले पनि अब सहयोगको अपिल गरिदिनु होला।
ओके।
एउटा मानवीय धर्म हो होइन, पुण्य कामको निम्ति तपाईँहरूको मिडिया संसारबाट हेरेर बस्नुहुने सबैजनाले सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अपिल गर्छु। तपाईँहरूलाई धन्यवाद।
नाना, अब यो संस्थालाई सञ्चालनमा निरन्तरता दिन तपाईँको पनि भूमिका चाहिँ के रहन्छ? तपाईँले अब के के गर्ने सोचिराख्नु भएको छ?
अब मैले चाहिँ अब मैले अहिले नै मैले बोल्नुभन्दा होइन, अहिले नै मैले बोल्नुभन्दा अहिले उहाँहरू दुःखमा हुनुहुन्छ, साथ सहयोग गर्ने म जस्तो थुप्रै हुनुहुन्छ, उहाँहरूको पनि सहयोग माग्नुपर्छ।
हजुर। हुनुहुन्छ। हो।
उहाँले दिनुभएको सहयोग पनि उहाँले मान्नुपर्छ होइन।
अह।
मैले चाहिँ यो मैले के म त मैले अरू बेला म कहाँ चाहिँ सहयोग दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर मेरो चाहिँ यहीँ हो क्या, यहीँ दिनुहोस्।
हो हो, एकदम हामीले पनि सम्झिने यही हो।
किन सम्झिन यहीँ। पहिला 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 चाहिँ म अनाथ आश्रममा मैले पनि मेरो भदैहरू राखेको थिएँ, तर त्योभन्दा मैले पहिलादेखि अहिले चाहिँ यत्रोदेखिको अहिलेको सबै बिहा भएर गए, कोही त्यहाँदेखि चाहिँ 12 पास गरेर बिदा गर, मलाई नचिने कोही पनि छैन क्या।
हजुर। हजुर।
मैले चाहिँ पछि पछिबाट मैले के सोच्नु थालेँ भने त्यहाँ त उनीहरूको त सपाङ्ग छन्, भोलि हुर्किन्छन् होइन, गरेर खान सक्छन्, तर यहाँ त यहाँ लडिरहेको हाम्रा जुन फरक क्षमताको हुनुहुन्छ नि, उहाँ त घिस्रेर गएर मागेर खान पनि सक्ने अवस्थाको छैन क्या, हो कि ल भन्नुहोस् त होइन।
अँ। हो। हो। एकदम एकदम।
न त मुख छ, हातखुट्टा लाग्दैन होइन त।
लाग्दैन।
अब के अरे हातखुट्टा छ, मुख लाग्दैन होइन।
हो।
कसैको सबै छ, कसैको एकजना बाजे चाहिँ सक्कल त हुनुहुन्छ, तर उहाँ आँखा देख्नुहुन्न क्या, दुइटै आँखा देख्नुहुन्न।
हो।
यहाँ विभिन्न किसिमको छ कि एउटै प्रकृतिको हुनुहुन्न क्या, यहाँनिर थुप्रै प्रकृतिको छ होइन।
हो।
हामी जन्मेपछि एक दिन मर्नै पर्छ होइन, जतिसुकै सम्पत्ति भए पनि हामी एक दिन हिजो दाइलाई खाडलमा हामीले भीम दाइलाई हामीले यस्तो भाइ म अचम्म लाग्यो है, मैले सुने जतिकोमा सबैकोमा म मलामी पुग्छु। किन भन्नुहुन्छ भने मेरो बाउ बित्दाखेरिको नाम लेख्दाखेरिको नै लगभग 1300 जनाको नाम थियो, मेरो आमा चाहिँ 4 बारको मुखमा पितमारी 700 थियो होइन। सबैजना आउनुभयो होला भन्ने लाग्छ क्या, म जसमा पुग्छु।
हो हो।
हिजो नि भीम दाईको त्यो उयो गर्दा नि भाइ एउटा ढुङ्गा पनि थिएन क्या, त्यस्तो च्यान्ता नि खन्दाखेरिको च्यान्ता नि कसैको पनि थिएन क्या।
अँ।
अनि उहाँको त मिति नै यति रहेछ। अनि एक वर्षदेखिको उहाँको हाउभाउ पनि बेग्लै थियो क्या, सदाको जस्तो उहाँ खुसी हुनुहुन्न थियो होइन आउँदाखेरि। अनि संवाद गर्नु खोज्दाखेरि उहाँ अलिकति झर्किनुहुन्थ्यो होइन। यो दाइलाई दशा लागेछ भन्ने मनमा घरमा चाहिँ गएर अरूसँग चाहिँ म कुरा गर्दिनँ थिएँ होइन। यो दाइले के भएको छ र हिजो आज चाहिँ बोल्न चाहनुहुन्न, खुसी डोनेसन लगेर जाने खुसी हुनुहुन्न भनेर त मान्छेले एउटा मिति पुगिसकेको छ भनेदेखि केही न केही लक्षण थाहा हुँदो रहेछ क्या होइन। हिजो अस्ति त मलाई कस्तो नमिठो लाग्यो होइन। वास्तवमा उहाँको व्यवहार हेरेर हामीले सहयोग गर्ने होइन होइन, हामीले त यहाँको अवस्था, यहाँको भन्दा पनि ती व्यक्तिहरूको अवस्था देखेर हो, बच्चाहरूको, वृद्धहरूको।
यहाँको अवस्था हेरेर बच्चाहरूको मानिसहरूको।
एकजना आमा हुनुहुन्छ किन तपाईँलाई म देखाउँछु, हिजो मैले सोधेको 25 वर्ष लिसा नानी इन्का युङ्गा भनेर भन्दै हुनुहुन्थ्यो बान्ता भाषामा होइन। अब कानकाना अब टुहुराले सिन्का खाटी खाटीमा भनेर भन्दै थियो त्यो आमा होइन। अब हामी टुहुरा भयौँ, कहाँ गर्ने होला, हाम्रो दुःख पोख्ने ठाउँ पनि छैन, जाने ठाउँ पनि छैन भनेर हिजो उहाँले भन्नुभयो होइन। हामीले त उहाँलाई हेरेर सहयोग गर्ने हो, उहाँको मान्छेको व्यवहार भन्दा पनि हामीले संस्थालाई भन्दा पनि हामीले व्यक्तिलाई हेरेर गर्ने हो होइन भनेर मलाई त दाइको अलिकति हाउभाउ क्या अलिकति कस्तो कस्तो थियो क्या।
केही परिवर्तन भएको थियो है।
मलाई चाहिँ क्या। अनि मैले त अस्ति लास्टमा त ज्ञानु भाइको छोरीको जन्मदिनको दिन खुवाउँदाखेरि झन् उहाँको त्यतिखेर झन् म अर्कै थियो क्या उहाँको फेस होइन, अर्कै थियो। अनि मैले चाहिँ अनि आखिरी बोलेपछि अब अलिकति उहाँले के भन्नु होला, फेरि मलाई पनि अब दान दिएपछि खुसी भएर जस्तो सुकै दान भन्ने कुरो खुसीले दिने हो क्या, जसले जेसुकै भए पनि। म अरू बेला म रिसाउँछु तर म दान दिन जान्छु नि भाइ होइन। म जोगीलाई दान दिँदा म खुसी दिल खोलेर दिन्छु, चैत्र कार्तिकमा मजाले म दान दिन्छु, यस्ता दिँदा पनि जो कोहीले पनि। अब यहाँ भनेको त नघिस्रेर जानु मागेर खान सक्छ भनेपछि त हामीले सहयोग गर्ने भनेको यस्तो दाता यस्तो मान्छेहरूलाई के अरे दिने हो, तपाईँलाई पनि थाहा छ होइन। र सबैजनाले यहीँ सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु।
हुन्छ नानी, अब हामी यसो गएर भेटौँ न है।
हुन्छ हुन्छ।
हुन्छ।
दर्शकवृन्द, यो भीम राईको टेबल रहेको छ, अफिस रहेको छ भने यहाँनिर घडी औँठीहरू, चस्माहरू यहाँ राखिएको छ। यो कुर्सी खाली छ। यहाँ आज यो काउन्टर यहाँ छ। अब कसले चलाउने होला यो अफिस, कसले चलाउने होला? फेरि म तपाईँहरूलाई देखाउने छु अरू कुराहरू।
यता बस्ने यस्तो छ।
ए
यो चाहिँ दुईजना रहेछ,
पाँचजना
दुईजना भाइ बहिनीहरू रहेछ यहाँ। यस्तो छ अवस्था। फरक क्षमता भएका भाइ बहिनीहरू यहाँनिर यसरी बसिराख्नु भएको छ।
यो त पानी पुरै चल्छ है त्यहाँबाट।
पाँच। यो त नि भाइ सबै पानी पस्थ्यो कि यस्तो थियो।
ए यताबाट आउँछ। हजुर। अँ।
यो चाहिँ यो डोनेसनबाटै उहाँले चाहिँ बनाउनु भएको।
हजुर।
योचोटि यहाँ त यति बिजोग थियो, यति बिजोग थियो होइन।
हो।
यो चाहिँ अब यही सालमै बनेको हो क्या।
हजुर।
अब यहाँनिर अब कति वर्ष भयो यहाँ बसेको त्यो सबै भन्नु,
म त भइसक्यो नि 12-13 वर्ष।
12-13 वर्ष है। अनि
अब उहाँ देख्नु उयो के अरे बाजे नै हो, बाजे बाजे यता हेर्नु।
बोजू ए बाजे पत्रिका पढ्दै हुनुहुन्छ, पत्रिका पढिराख्नु भएको छ। नमस्कार बाजे।
यो भाइ चाहिँ हेमराज राई हो। यो भाइको चाहिँ नि यो यहाँदेखि तल चल्दैन, यो कम्मरदेखि तल चल्दैन हेमराज राई।
हजुर हजुर
र यो भाइ चाहिँ यति के अरे धनराज राई हो।
धनराज।
उसले चाहिँ यो भाइले चाहिँ यो सधैँ यो पिसाबको थैली,
हजुर।
चाहिँ सधैँ बोकिरहनु पर्छ होइन। अब के अरे खोटा
कति वर्ष भयो तपाईँ यहाँ रहनुभएको?
म मङ्सिरमा 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
उहाँ परिवार छ होइन, तर परिवार भए पनि उहाँको चाहिँ अब यो अवस्था स्थिति भएपछि चाहिँ यस्तो व्यक्तिहरूलाई पनि उहाँले चाहिँ आश्रित दिनुभएको छ क्या, आश्रित दिनुभएको छ।
हजुर। दिनुभएको छ।
हामीले यो संस्थाबाट हामीले जम्मा 11 जनालाई होइन, हामीले यो व्हिलचेयर हामीले गोर्खा बचत तथा ऋण सहकारी संस्थाबाट अनि हामीले यो व्हिलचेयर मैले चाहिँ अब हाम्रो संस्थालाई पनि हाम्रो सामाजिक उत्तरदायित्व प्रति वर्षमा एकचोटि चाहिँ हामी सहयोग गर्ने गरेका छौँ होइन।
व्हिलचेयर। ए हजुर।
एकचोटि चाहिँ यहाँको सबैजनालाई अनि संस्थाको छाप लगाएर चाहिँ लोगो राखेर मैले नै भेष बनाएर सबैलाई वितरण गरेको थियौँ। त्यसपछि उहाँहरूको चाहिँ यो सबै भत्किगएको थियो क्या, भत्किए गएपछि चाहिँ अनि व्हिलचेयर दिउँ भनेर भने होइन।
हजुर।
यहाँ चाहिँ यस्तो बिचरो
अब यता हाम्रो दाइ होइन, अब बिचरा उहाँ सेन्स त्यति छैन होला होइन,
छैन छैन,
बोल्नु पनि हुन्न होइन। यस्तो व्यक्तिहरू आश्रित हुनुहुन्छ।
बोल्दैन पनि, यस्तो व्यक्तिहरू छ होइन। अर्को त्यो खानी खाएर म इमयुङ याङ हो, मोक्छा मोटामा घिस्रे ल्याङ लोन्टाउँछ घिस्रिँदा त्यहाँ यस्तो यस्तो अवस्था। यो त नि भाइ अहिले त एकदम व्यवस्थित भएको है। यो चाहिँ यति यस्तो जर्जर अवस्था छ थियो होइन, अहिले चाहिँ धेरै चाहिँ यो व्यवस्थित भएको है।
हजुर हो।
यो चाहिँ यस्तो उहाँले सबै व्यवस्थित गर्दै जाँदै हुनुहुन्थ्यो, तर उहाँ बिलायन हुनुभयो। तर सबैजनाले साथ दिनुहुन्छ भनेर चाहिँ आशा छ। यी यता फर्केर हेर्न, यहाँ हेर्नु न, यो पनि धेरै वर्ष भयो।
हजुर। कति वर्ष भयो यहाँ रहनु थाल्नुभएको तपाईँ?
म 12-15 वर्ष।
12-15 वर्ष भइसक्यो।
हजुर।
ल हेर्नुहोस् त, 12-15 वर्षदेखि हुनुहुन्छ यहाँ। अब बा त हिजो बित्नुभयो होइन।
हजुर।
कस्तो लागेको छ?
अब कस्तो लाग्छ हामीलाई, अब परिवारको ठुलै खस्नुभयो, के के गर्नु अब, हामीले भनेर फिर्ता पनि आउनु हुँदैन होइन। अब सबैले बुझ्नुपर्छ, बुझाउनु पर्छ।
अब यो हामी के होला कसो होला भन्ने तपाईँहरूलाई चिन्ता पनि लागिराखेको होला।
खासै छैन छनु त, यहाँ मम्मी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ।
हजुर। जस मम्मी भाइहरू हुनुहुन्छ उहाँहरूले हामीलाई हुर्काउनुहुन्छ, हेर्नुहुन्छ भन्ने छ।
हेर्नुहुन्छ।
तपाईँको नाम?
अर्पण राई।
अर्पण राई।
यो धेरै पुरानो हो अर्पण।
हजुर। के गर्नुभएको तपाईँले?
ए
हजुर। तपाईँको नाम चाहिँ?
के
मेरो नाम मिलन लिम्बू।
मिलन लिम्बू। कति वर्ष भयो यहाँ रहनु भएको?
अनि भयो 12-15 जस्तो।
12-15 वर्ष है। के के गर्नुहुन्छ तपाईँ यहाँ?
यहाँनिर अब ह्यान्डिक्राफ्टहरू, यहाँ हस्तकलाहरू गर्ने।
हजुर। ए हस्तकलाहरू पनि गर्नुहुन्छ। अनि अब हाम्रो दाइ हिजो बित्नुभयो होइन, अब के छ चिन्ता तपाईँहरूलाई, के होला कसो होला भन्ने केही छ?
अब चिन्ता त भइहाल्छ नि घरको होइन, मेन मान्छे नै खसिसक्नु भयो, उहाँहरूले सबै दुःख सुखमा पनि साथ दिनुभएको थियो होइन।
हजुर।
अब अहिले एक्कासी अब नसोचेको घटना घट्यो, दुःख त धेरै लागिरहेछ संस्थाको, यहाँको केटाकेटीहरूको होइन।
अँ अँ
अब हुने अब बाबुआमा हुनेहरूको त घरतिर अब यसो गएर अब केही भइहाल्यो भने सरकार, अब नहुनेहरूको त बिजोग हुनुहुन्छ, यहाँनिरको बुवाले गर्नुहुन्छ।
अँ अँ
अनि त्यो कुराहरूले पनि जस नराम्रो लागिरहेछ।
अँ पक्कै पनि हुन्छ। हस् हस्। उहाँको है।
मलाई देखेपछि कति खुसी हुन्छ, माया भने यस्तो यस्तो ल्याइदिएको भन्छ है।
अँ अँ
उसलाई देखेर चाहिँ म कस्तो हुन्छु क्या, कतिचोटि लिएर लुगा पनि ल्याइदिएँ, लुगा लाउनु पनि सक्दैन, अब बाहिर गएको पनि थाहा पाउँदैन होइन, यस्तो छ।
हजुर।
एकदमै सानैदेखि नै लिएको क्या उसलाई पनि,
अँ सानैदेखि है।
सानैदेखि।
म आएँ भने यस्तो ल्याइदेऊ भनेर भन्छ क्या।
हजुर। ए ब्रस। ए ए
अनि चिया मन पराउने, मासु मन पराउने हो।
हजुर। अँ,
म तरीको जात हो, त्यही भएर अनि मासु मन पराउँछ खानामा।
हजुर।
लु भरैला अब ल्याइदिन्छु है।
ए
अहिले यहाँनिर ऊ भएको छ, अनि मासु खानु 2-4 दिन भयो, त्यही भएर मासुको लागिरहेको छ क्या।
हजुर। ए ए मासु खुब मन पराउने।
ल म ल्याइदिन्छु है। सबैभन्दा बिचको म ल्याइदिन्छु।
अब यो चोखीपछि खानुपर्छ।
ल म ल्याइदिन्छु।
चोखिएपछि।
ल ल ल ल म ल्याइदिन्छु।
ल हेर्नुहोस् त यस्तो अवस्था।
घाममा भयो अनि यतातिर अलिक राख्नु पर्थ्यो।
होइन, चिसो भित्र लागेर पानी पऱ्यो, भित्र पानी पछि चिसो लागेर घाममा ताप्नलाई आफै।
ए ए
आफै आएको आफै
फेरि अहिले खल्लो पानी लगाइदिएर नुहाइदिन्छु, यो सबै अहिले लुगा लगाइदिन्छु है। अनि ऊ लुगा
हजुर। ए
ल
लगाइदिन्छु
ए लुगा अँ ल।
ल ल।
ए चिसो भएर आफै यता आउनुभएको तातोमा।
तातोमा।
उहाँ चाहिँ बुहारी रहेछ क्या, जेठी बुहारी।
हजुर। ए नमस्ते। हजुर, जेठी बुहारी।
माइली, अब जोड्दै लाँदाखेरि चाहिँ माइली होइन, काठमाडौँदेखि आउनुभएको।
अँ हजुर।
उहाँको पनि अब
ए काठमाडौँबाट आउनुभएको।
14 महिनामा मात्रै भएको रहेछ, विदेशमा बितेको रहेछ यहाँ छोरा पनि।
ए हजुर।
ल ल ल म ल्याइदिन्छु है। ल ल ल ल
कहिले आउनुभयो तपाईँ चाहिँ यता?
हजुर, हिजो।
कहिले आउनुभएको यता? हिजो आइपुग्नु भएको हो यहाँ बसेको?
म चाहिँ बसेको यहाँ अस्ति मङ्सिर 22 गते 2 वर्ष भयो यहाँ आएको चाहिँ।
हजुर। ए यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
म यो चाहिँ म यस्तो अब म चाहिँ पहाड मेरो खोटाङ घर हो।
हजुर।
अनि खोटाङमा चाहिँ मेरो एक यो लडेर चाहिँ मेरो स्पाइनल भयो, मेरुदण्ड भाँचिएको।
ए हजुर।
त्यसपछि अब घर गाउँमा बस्नुलाई अब त्यसरी नै अलिकति अब यस्तो भइसकिसकेपछि अलिक घर परिवार अब सबैलाई एउटा गाह्रो जस्तो अब समस्या जस्तो अब आफूलाई पनि असहज हुने, त्यही भएर बस्दाखेरि म चाहिँ काठमाडौँ चाहिँ खोज्नु गएको थिएँ यस्तो संस्थाहरू।
अँ
अनि काठमाडौँबाट चाहिँ मलाई फर्काउनु भयो। अनि मेरो चाहिँ उपचार गर्नुपर्ने केस भयो दियो, अब मेरो चाहिँ उपचारै नगरेको हो आर्थिक कमजोरीले गर्दा।
अँ
अनि त्यसपछि म उता चाहिँ फर्काएपछि मलाई चाहिँ यहाँ पर बसले झारिदियो स्कुल बारीमा पर उयोमा। अनि त्यसपछि यहाँ टेम्पूले मलाई ल्याइदियो। अनि टेम्पूले ल्याइदिएपछि म फेरि कहाँ पहाड गएर अनि सिफारिस बनाएर आएर यहाँ बस्न थालेको 2 वर्ष भयो।
ए ए काठमाडौँमा चाहिँ संस्थाले नै बस्न राखेन।
अब 2 वर्ष भयो राखेन, मेरो चाहिँ उपचार गर्नुपर्ने केस भइदियो।
ए
अनि त्यसपछि चाहिँ अनि यहाँ म माथि फेरि पहाड गएर सिफारिस बनाएर यहाँ आएर बस्न थालेको 2 वर्ष भयो।
अब तल पुऱ्याउने होला नि त।
हजुर
अनि अब यहाँ हाम्रो बुवाले अब पहल गरिदिँदै हुनुहुन्थ्यो।
हामी चाहिँ तलै पुऱ्याउँछौँ क्या।
मेरो चाहिँ कस्तो भने यहाँ तल यो बेडसुट भएर ठुलो घाउ भएको थियो, यो हड्डीमा पुगेको थियो र अनि पाकेको पाकेकै अब यो के गर्नुपर्ने बा काट्नै पर्छ बा खुट्टा बा के हो होइन।
हजुर हजुर। ए
त्यसको लागि चाहिँ अब उहाँलाई बुवाले हाम्रो अब बुवाले अब काठमाडौँमा पठाउँदैछु अब भनेर सहयोगहरू के केहरू गर्दै गर्नुहुन्थ्यो। अब सबैसँग सहयोगी हातहरूसँग कुरा राख्दै हुनुहुन्थ्यो। अब हाम्रो जो गार्जेन जो अब हाम्रो जन्म दिने बुवाहरू आमाहरू भए तापनि उहाँ पनि एउटा कर्म दिने बुवा हुनुहुन्थ्यो।
अँ
अब उहाँ खसिसक्नुभयो, अब हामीलाई यस्तो छोडेर गइसक्नुभयो, हामीलाई एक्लो पारेर भए पनि के विश्वास छ भने हामीले जति हिजो सहयोगी हातहरू हुनुहुन्थ्यो, सहयोग आउनु दिनुहुन्थ्यो, हामीलाई हेर्नुहुन्थ्यो, हामीले दुःख सुखमा हरेकमा साथ दिनुहुन्थ्यो होइन, हामीलाई घाँस पात सबै दिनुहुन्थ्यो।
हजुर।
उहाँहरूको हातबाट हामीलाई सहयोग छुट्दैन, हामीले सहयोग आशा राखिरहेको छौँ होइन।
उहुँ,
उहाँहरूको सहयोगी हातहरू आइ नै रहन्छ होला, हामीमाथि लम्की नै रहन्छ होला, जस्तो हामीलाई लम्की नै रहोस् भन्ने हामीलाई चाहिँ चाहना राख्छौँ होइन।
उहुँ, पक्कै पनि।
अब यहाँ अब कतिपय मान्छेले अब हामीले के गर्छन् कसरी गर्छन् भन्ने कुरा पनि राखिरहेको छ होइन। अब बाहिरदेखि मान्छेहरू हामी यहाँ यो संस्था छ हामीमा छिर्छौँ भन्ने कुराहरू पनि यहाँ हामी छिराउनुपर्छ भन्ने कुरा पनि त्यो होइन कि हामीले जे जस्तो हामीले कसरी यहाँ सर्भिस दिनुहुन्थ्यो कसरी दिनुहुन्थ्यो त अरू मान्छे आउँदा त हामीलाई दिँदैन होला, हामीलाई जस्तो असहज होला होइन।
उहुँ, उहुँ, अँ, उहुँ,
अहिलेको जमानामा जे कुरामा पनि भ्रष्टाचारै हुन्छ, जे कुरामा पनि आफ्नो स्वार्थ मात्रै हुन्छ।
उहुँ।
त्यस्तो मान्छेहरू यहाँ नछिदिए अनि हामीलाई चाहिँ के लाग्छ भने यहीँको आउनु पऱ्यो निस्वार्थ भावले होइन।
स्वार्थ नभएको मान्छे आउनु पर्यो होइन, निस्वार्थी।
भए तापनि अब यहाँ भाइहरू हुनुहुन्छ अनि बुहारीहरू हुनुहुन्छ, उहाँले सबै सिकिसक्नु भएको छ, गर्नु सक्नुहुन्छ।
अँ,
अनि मम्मीहरू हुनुहुन्छ, उहाँहरूको अब उहाँमाथि हामीले धेरै आश भरोसा छ।
हजुर।
हामीलाई भोलिको दिनमा पनि हिजो जस्तो चलिरहेको थियो, अब 25-26 वर्ष आफ्नै यो आफ्नै बलबुताले यहाँ जसरी हाम्रो बुवाले चलाइराख्नुहुन्थ्यो त्यसरी नै चल्छ भन्ने, अझै वर्षौँ वर्षौँ अझै 25औँ वर्ष 30औँ वर्ष चल्छ भन्ने हामीलाई चाहिँ आशा राखेका छौँ।
अँ, आशा छ पक्कै पनि।
अनि सहयोगीहरू देश विदेशमा कहाँ कहाँ कति हुनुहुन्छ होइन, अब दिदीभाइ दाजुबहिनी आमा बुवाहरू जति हुनुहुन्छ उहाँहरूले सहयोग हिजो दिनुहुन्थ्यो, त्यसरी नै फेरि दिइराख्नुहुन्छ, हामीले त्यसरी माया गरिराख्नुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु।
उहुँ, उहुँ, उहुँ। मनोज भाइ, अब यहाँ बस्दाखेरि होइन वातावरण जुन हुन्छ नि कस्तो छ?
हजुर हजुर
हामीले हेर्दा, मैले पनि हेर्दाखेरि, म पनि अब यहाँभन्दा अगाडि पर हुँदादेखि नै होइन भीम दाईसँगको चिन्जानै मेरो पनि 2 दशक हुन आँटिसक्यो।
हजुर हजुर हजुर
पारिवारिक माहौल छ नि होइन?
हजुर। पारिवारिक माहौल चाहिँ हाम्रो कस्तो हुन्छ भने एकै घरको एउटै फ्यामिली जस्तो, एउटै घरको एउटै फ्यामिली जस्तो, किनकि एउटै भाँडामा पाएको सबैलाई खाने, कसैले मिठो कसैले नमिठो।
अँ, हो, अँ, अँ, अँ,
अब होइन कुनै बेला अब पार पाउन आउँदाखेरि त त्यो फरक अब कसै कसैको आउँछ होइन, त्यो फरकै हो। नभए हामी जति पनि एउटा परिवारभित्र नै एउटा आमा बाउले जन्माएर हुर्काएको जस्तै अब कोही हिँड्नु नसक्ने, कोही बोल्नु नसक्ने, कोही सुन्नु नसक्ने, कोही कुरै नबुझ्नु नसक्ने, यस्तो परिवारलाई मिलाएर राख्नु भनेको त धेरै गाह्रो कुरा हो।
हजुर। हुर्काएको छोराछोरी।
उहाँ त्यसरी गरेर मेन्टेन गरेर राख्नुभएको थियो।
एकदम।
अब अचानक अब नसोचेको, अब न यस्तो हुन्छ कल्पनै नगरेको चिज भइदियो। अब एक्कासी नै यसरी अब होइन अब भइदियो। अब अलिकति मनहरू विचलित हुन्छ। अब यसरी हुँदाखेरि, यसरी कमाउनु हुँदा यसरी अब हामीलाई होइन अब हरेक कुरामा उहाँले हेर्नु हुँदाखेरि एक्कासी यसरी हुँदाखेरि त मान्छेको मन पनि आत्तिन्छ नै होइन। अब यस्तो भइरहेछ।
तर विश्वास छ, यहाँ आमा हुनुहुन्छ, भाउजू होइन, दाजुहरू दिदीहरू छन्, शिवनाना जस्तो मान्छेहरू हुनुहुन्छ।
अब हजुर आमाहरू दिदीहरू हजुर उहाँ शिव नाना अब नानाहरू हुनुहुन्छ।
त्यसले गर्दा हिजोकै जस्तो स्थिति होस्।
अब उहाँहरू उहाँसँग हिजोको जस्तै चलोस्, हिजोको जस्तै होस् हामीलाई भन्ने चाहिँ मलाई लागिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हुन्छ।
दर्शकवृन्द, यस्तो अवस्था रहेको छ, तर पनि आज यहाँ फरक क्षमता भएको दाजुभाइहरू यहाँ देखिरहेका छौँ हामीले र यहाँका विशेष बुवा अभिभावक गुमाएको कारणले उहाँलाई पनि चिन्तित हुनुहुन्छ भन्ने कुराहरू जानकारी गराइराख्नु भएको छ। सहयोगको अपेक्षा पनि गरिराख्नु भएको छ उहाँहरूले निरन्तर रूपमा सहयोग जरुर छ यहाँ उहाँहरूलाई।
बसेको अब के अरे बच्चाहरू हो होइन, अब बुवा आमा बाजेसम्मको 80-81 वर्षको बुवा आज बोजू कता जानुभएछ, अनि बोजू हुनुहुन्छ, उहाँलाई हिजो सोधेको 25 वर्ष भयो नानी, अब हामी बेसहारा भयौँ, न हाम्रो जाने ठाउँ छ, न अब हामी त के गर्ने भनेर हिजो एकदमै भावविह्वल हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो। अब यो संस्थालाई बचाउनको निम्ति तपाईँहरू जस्तो अब आफन्तहरूको साथ सहयोग चाहियो, छोराछोरीको नि साथ सहयोग चाहियो। हामी सहयोग लिएर दाताहरूको पनि कुरा सुन्नु पर्यो। पहिलादेखि यहाँनिर चाहिँ सहयोग गर्ने दाताहरू पनि अब कुरा सुन्न पर्यो। सबैजनाको सल्लाह सुझाव लिएर यो संस्थाले कसरी बचाएर लाने, कसरी चाहिँ दिगो रूपले चाहिँ यहाँ चाहिँ उहाँलाई साथ सहारा दिनको निम्ति होइन, यहाँ आश्रित भएकोहरूलाई चाहिँ सदा उहाँहरूले बाँचुन्जेललाई चाहिँ अब आश्रित दिनको निम्ति चाहिँ अब दिगो रूपले जानको लागि चाहिँ एउटा राम्रो समिति, व्यवस्थापन समिति गठन गरेर हुन्छ कि कसरी हुन्छ भन्ने कुरा चाहिँ म सबैजनाले सरसल्लाह गरेर गऱ्यो भनेदेखि झनै राम्रो भएर जान्छ र हाम्रो दाजुको पनि आत्माले शान्ति पाउनेछ र उहाँकोले चाल्नु भएको यस्तो आँट साहस कसैले पनि गर्न सक्दैन होइन। सजिलैसँगले संस्था चलाउनु त सकल त मान्छेलाई पालेर बस्नको निम्ति सजिलो छैन, तर यस्तो व्यक्तिहरूलाई सहारा दिने मान्छेको आँट चाहिँ कसैको पनि हुन सक्दैन, जो कोहीको हुन सक्दैन क्या। ताकि चाहिँ कि म यत्रो चाहिँ कि म अहिले 54 वर्ष पुगेँ होइन, मैले साथ सहयोग नगरेको कुन संस्था होला, साथ सहयोग मैले नगरेको, मैले सुनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरूलाई पनि चाहिँ क्या विदेशबाट चाहिँ ल यसरी आएको छ, यो यस्तो अवस्थाको छ, लु तपाईँले चाहिँ अभियान चालिदिनुहोस्, फेसबुकबाटै अभियान चालिदिएर त्यो मान्छे नचिनिकन गरिएको पनि छ। तर चाहिँ यस्तो चाहिँ क्या गर्नको लागि एकदमै क्या आतेश, जब भीम दाईको यो निधन सुनेपछि म आतेश भएँ क्या भाइ, आत्तिएँ क्या म एकछिन त नि, त चानी पनि त्यति छक्क भयो, म त कस्तो म आत्तिएँ, यति आत्तिएँ उहाँको निधनले म आत्तिनँ कि यहाँको बस्ने आश्रित बालक अब के होला भन्ने चाहिँ हो के।
हो, अब के होला? हो, हो नि। त्यो मलाई पनि तपाईँको स्ट्याटस त्यो फोटो देखेपछि क्या ओहो यहाँ जानुपर्छ भन्ने भयो, तर ढिलो भयो हिजो।
हजुर हजुर हो, तपाईँहरू जस्तो मिडियाको खाँचो छ एउटा, अहिले चाहिँ एउटा सामाजिक सञ्जालमै अब राम्रो कुरा लेखिएकै कारणले गर्दाखेरि चाहिँ पढ्न नपाउने पढ्न पाएका छन्, आश्रित हुन नपाउने बेसहाराले साथ दिएका साथ पाएका छन् होइन।
अनि अब
त्यसले गर्दा तपाईँहरूको मिडियाको चाहिँ एकदमै खाँचो छ अहिलेको अवस्था स्थितिमा चाहिँ भन्छु म चाहिँ। हस्, धन्यवाद तपाईँलाई।
यस्तै फाल्टै क्षमता भएको दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। यसरी आमा पनि हुनुहुँदो रहेछ यहाँ, लट्ठी टेकेर आउँदै हुनुहुन्छ।
खाने चट्टान नानी चिया
चिया दुम्स खाएर चिया दिदी।
हाम्रो बाजे टेलिसा
ए गपा मादंकी मारा यावा चियानो मे मैले yang atu uncle moda banaki odan nang cha mani abo mami angkai अब मम्मीले चलाउने भन्दा भन्दै होइन, अब
Nepali घन्टा
आइयाङलाम
अरूले चलाउँछु भन्दा त मिल्दैन होइन दिदी।
आइयाङलाम चाहिँ हेर्नु।
त्यसो भन्नु थाल्यो मान्छेले।
अब अनि उहाँको अङ्कलले क्या अघि बिहान आएर अनि अब पर्सि 3 गते आउँछौँ, अनि अब अनि अरू नै राख्ने भन्नु।
यति लामो जोगा नि भएकोले रहेछ।
अब मम्मी बुवाहरू जस्तो माया त गर्दैनन् होला नि अरू अङ्कल, अरूले त। मम्मी बुवाले त हामीलाई घरको फ्यामिली जस्तै गरेर राखेको। अब बुवा मरेर गए पनि मम्मीले गर्छु भन्नुहुँदैछ नि त। मम्मीले, भाइले, भाइहरू बुहारीहरूले गर्छौँ, बुवा गए पनि त के भयो, हामी चलाउँछौँ भन्नुहुँदैछ।
मम्मी छोराहरू छ, छोरा छ नि छोरा।
त्यसरी भनी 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 अरू राख्नु मिल्छ त? मिल्दैन नि।
ए अरू कसैले हामी चलाउँछौँ भनेर आएको? ए
अब मम्मीले म चलाउँछु, मेरो अब बुवा पो अब त्यस्तै हुनुभयो। अब बुवाको सट्टा त मम्मी हुनुहुन्छ, भाइहरू दुई भाइ हुनुहुन्छ, बुहारी हुनुहुन्छ, अब उनीहरूले पनि चलाउँछौँ हामी, छोडिदिउँ न नै भन्नुहुँदैछ। त्यो भनी भनी अनि अरू आएर राख्छु भन्नु त मिल्दैन, मिल्दैन पनि। र मम्मी बुवाहरू जस्तो हामीले माया पनि पाउनुहुन्न क्या। यहाँ मम्मी बुवाले त्यति माया गरेर हामीलाई राखेको। अनि त्यसरी अनि अब
कहाँ यहाँ हाम्रो भीम भाइ जस्तो त अरूले त गर्दैन गर्दैन गर्दैन।
उता बोजू हजुर अरूले गर्दैन है। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको
मा भयो भयो 20-25 वर्ष धेरै पो होला नि खालि।
है?
मम्मी आएको चाहिँ भयो त्यस्तै 10 वर्ष जति भयो मम्मी।
कता 10 वर्ष
होइन होइन, त्योभन्दा बढी चाहिँ भएको छैन। अनि म आएको नै 25 वर्ष जति त भयो होला कि भएको छैन त्यति चाहिँ, 20-21 वर्ष भयो म आएको। अनि
पछि आमालाई ल्याएको।
म पछि आएको,
त्योभन्दा पछि आमालाई ल्याएको।
ए आमा छोरी तपाईँहरू?
अब आमा पनि नसक्ने हुनुभयो गाउँमा, अब मेरो पनि त कोही
आमा चाहिँ
भिरदेखि कि झार्यौँ कि काम गर्नु नसक्ने परेपछि आएको।
छैन, दाजुभाइ पनि छैन, कोही छैन। अनि मम्मीलाई बाबालाई नै भनेर मम्मी म पनि आमा पनि सक्नु भएन, अब काम गर्ने मान्छे छैन, मम्मी यतै ल्याउँछु ल भनेर मम्मीलाई बुवालाई भने। अनि ल ल ल्याएर आऊ न त भनेर भनेर अनि ल्याएको आमालाई। उहाँ त मामा हो, उहाँ पनि हाम्रै परिवार हो।
उहाँ चाहिँ आँखा देख्नुहुन्न,
आँखा देख्नुहुन्न।
ए आँखा देख्नुहुन्न।
उहाँ चाहिँ आँखै देख्नुहुन्न बिचरा।
ल हुन्छ, जानुहोस् हजुरहरू भित्र।
दर्शकबिन, अहिलेसम्म हेरिदिनु भयो यहाँ फरक क्षमता भएका नानीहरूलाई को अभिभावक गुमाएको अवस्था थियो र छ। अब यहाँको पुनर्स्थापना केन्द्र कसरी हुन्छ, कसरी रहन्छ भन्ने कुराहरू मैले जानकारी गराएँ। यहाँ फरक क्षमता भएका धेरै नानीहरू रहेको छ। त्यसैले सहयोग गर्न चाहनुहुन्छ भने सबैजनाले साथ सपोर्ट गरिदिन चाहनुहुन्छ भने सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध पनि गरिराख्नु भएको छ। म पनि हार्दिक अनुरोध गर्न चाहन्छु साथ सहयोगको लागि, सदैव साथ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।